दशरथ राजाका दरबारमा विश्वामित्र आउनुभयो, जसलाई कौशिक भनिन्छ। गोत्र चाहिँ विश्वामित्रको कौशिक गोत्र हो। विश्वामित्र आउनुभयो, आउनु भइसकेपछि अब दशरथले के गरे त भने अतिथि स्वीकार गरे। दृष्ट्वा दशरथो राजा प्रत्युत्थाय याचिरेण तु वसिष्ठेन समागम्य पूजा पूजयित्वा यथाविधि। अब के भनेर बताएको छ त भने हामी कसैका घरमा गयौँ, कसैले हामीलाई अतिथि मानेको छ भने हामी घरमा गयौँ भने घरको मान्छे द्वारसम्म लिन आउनुपर्छ भनेको छ। त्यसमाथि पनि होइन, आफू सोफामा बसिराखेको छ, कोही मान्छे गयो भने उठ्दै उठेन भने त्यो कारण त्यो सत्कार होइन, त्यो अपमान मानिन्छ त्यसलाई शास्त्रले भनेको छ। दशरथ समेतले प्रत्युत्थाय चिरेण तु उठ्नुभयो दशरथजी, जसका घरमा भगवान रामको जन्म भएको छ। दशरथजी विश्वामित्र आउनु भएपछि उठ्नुभयो आफ्नो थानबाट, उठेर स्वागत गर्नुभयो। यो आतिथ्य स्वीकार गर्नलाई यसो गर्नुपर्छ। त वशिष्ठले, अब वशिष्ठ पनि त्यहीँ नजिकै हुनुहुन्थ्यो, विश्वामित्र र वशिष्ठको विधिवत पूजा गर्नुभयो दुवैजनाको। वशिष्ठेन समागम्य पूजयित्वा यथाविधि अभिवाद्य मुनिं राजन प्राञ्जलिर्भक्ति नम्रधि। नम्रले शरीर झुकेको छ जसको, अब त्यो नम्र भएको छ कि छैन, भगवानमा भक्ति छ कि छैन, मलाई आस्था गरेको छ कि छैन भन्ने कुरा थाहा हुन्छ नि, हुँदैन? हुन्छ। नमस्कार गर्ने बित्तिकै उस नमस्कार कस्तो खालको नमस्कार हो त्यो थाहा पाइन्छ, मान्छेले थाहा पाउँछ। तब यहाँ नम्र भएर अभिवादन गर्नुभयो, आज विश्वामित्र आउनुभएको छ भनेर। अभिवाद्य मुनिम राजा प्राञ्जलिर्भक्ति नम्रजी। प्राञ्जली भनेको दुईटा अञ्जली बाँधेर, दुईटा हातमा टप्प यस्तो बनाएर, कसैले यसो यसो गर्दैन, शिर नझुकाइकन यसो गर्दैन नमस्कार हुँदैन नि, हुन्छ त? उता मान्नु उतातिर हेरिरहेको छ, त्यहाँ मान्छे आएर यसो गरिदियो भने त्यो नमस्कार हो भएन। जुन हात जतापट्टि छ त्यो त्यतै फर्किनुपर्छ, त्यो मान्छे त्यतै फर्किनुपर्छ अनि नमस्कार हुन्छ। मान्छे यतापट्टि फर्किरहेको छ, त्यहाँ मान्छे आयो, कोही मान्छे आइसक्नुभयो ढोकामा, अब मान्छे यतापट्टि गफ गर्दै थियो, यसो भयो भने त नमस्कार भएन नि, त्यो नम भएन त्यो। त्यसैले यहाँ भनेको छ अभिवाद्य मुनिम राजन प्राञ्जलिर्भक्ति नम्रधि कृतार्थोऽस्मि मुनीन्द्राहं त्वदागमन कारणात्। अब विधिपूर्वक विश्वामित्रको पूजा अर्चना गरिसकेपछि हजुर आउनुको कारण के होला भनेर प्रश्न गरियो, दशरथजीले गर्नुभयो। प्रश्न गर्नु भइसकेपछि त्वविधा यद गृहं यान्ति तत्रैव यान्ति सम्पद। त्यसै त ऋषिमुनिहरू कसैका घरमा किन आउनु, केही कुरा नभई आइन्छ र आइँदैन। त्यसै पनि ऋषिमुनिहरू सन्त महापुरुषहरू आउनुभयो भने हामीले स्वागत गर्नुपर्छ। त्यो त के भनेको छ भने त्यो घर नै तीर्थ बन्यो रे। जुन घरमा महापुरुषहरूको आगमन हुन्छ, ऋषिमुनिहरूको आगमन हुन्छ, श्रेष्ठ व्यक्तिहरूको आगमन हुन्छ। अब यहाँ सोध्न थाल्नुभयो, तदर्थम आगतोषि त्वं ब्रूहि सत्यं करोमि तदे। हजुरले सत्य वचन बोल्नुहोस्, हजुर किन आउनुभएको छ भनेर विश्वामित्रलाई दशरथ राजाले सोध्नुभयो। विश्वामित्रोपितं प्रीतं प्रत्युवाच महामति अहं पर्वणि सम्प्राप्ते दृष्ट्वा यष्टु सुरान् पितृन्। अब यहाँ विश्वामित्रले भन्नुहुन्छ, हे दशरथजी, हामीले त पर्व पर्वमा यज्ञ गर्ने गरेका छौँ। जङ्गलमा बस्ने ऋषिहरू त जङ्गलमा बस्ने हो, ऋषि यज्ञ गरिराखेका हुन्छौँ। त्यति बेला के हुन्छ त भने पर्व पर्वका दिन हामी यज्ञ आरम्भ गर्छौँ। त्यति बेला मारिच र सुबाहुले के गर्छन्, यज्ञमा कहिले रगत वर्षाइदिन्छन्, कहिले हाडहरू वर्षाइदिन्छन्। यज्ञ गरेर राखेका चरु हाल्नुपर्ने ठाउँमा रगतको वर्षा भयो भने भयो त यज्ञ भएन नि। चरु पनि किरा नलागेको चाहियो, त्यो तिल पनि केलाएर राम्रो पारेको चरु चाहिन्छ यज्ञ गर्नलाई। जौ पनि किरा नलगाएको होस्, जौ सबै जौ तिल चामल सबै के हुनुपर्छ, त्यो सबै हामीले केलाएर असाध्यै शुद्ध बनाउनुपर्छ होम गर्नका लागि, हवन गर्नका लागि। त्यसमाथि पनि घिउ राख्नुपर्छ, त्यो रसिलो बनाउनुपर्छ। त्यो फुक्का हवन गर्न मिल्दैन, फुक्का हवन गर्नु हुँदैन। त्यसमा केरा हवन गर्न मिल्छ, त्यसपछि नरिवल हवन गर्न मिल्छ, उखुहरू टुक्रा बनाएर हवन गर्न मिल्छ, हवनमा राख्न मिल्छ, हवनीय पदार्थ हुन् तिनीहरू। त्यसैले अब यहाँ पर्वका दिन हवन गर्नका लागि रेडी गर्नुहुन्थ्यो। मारिच र सुबाहुले हाड र रगतको वर्षा गराइदिन्थे। मध्याह्नकालमा हवन गर्ने तयारी हुन्थ्यो, त्यति नै बेला उनीहरू के गर्थे, कहिले हाड बर्साइदिन्थे, कहिले रगत बर्साइदिन्थे। यदा रभे तया दैत्य विघ्नं कुर्वन्ति नित्यश मारिचस सुबाहु सापरे सानुचरास्तयोः। ती दैत्यहरूले हामीलाई दुःख दिए वनमा, त्यसै हुनाले म त हजुरको जेठो छोरो लिन आएको, आज म हजुरको जेठो छोरो लिन आएको छु भन्नुभयो विश्वामित्रले। अज्यास्तयोर्वदार्धाय ज्येष्ठं रायं रामं प्रयच्छ मे लक्ष्मणेन सह भ्राता तव श्रेयो भविष्यति। मलाई के गर त भने हे दशरथ हेर, तिम्रो जेठो छोरो र लक्ष्मणलाई, उनका भाइ लक्ष्मणलाई पनि पठाऊ, तिम्रो श्रेय भनेको कल्याण हुन्छ। पठाउँदा कल्याण हुन्छ। श्रेय भनेको दुईटा शास्त्रमा के बताएको छ भने श्रेय र प्रेय दुईवटा कुरा छन्। यो उपनिषदमा आउँछ। उपनिषदमा श्रेय र प्रेयको केन उपनिषदमा त धेरै व्याख्या गरेको छ। श्रेय भनेको मुक्ति मार्ग, प्रेय भनेको हामीलाई संसारमा असाध्यै प्रिय लागेका वस्तुहरू छन्। हर कुरा विषयमा हाम्रो मन जान्छ। घर गृहस्थी जुनसुकै भगवान ईश्वर बाहेक, भगवान राम बाहेक अरू चिज चाहिँ के हो, त्यो चाहिँ प्रिय मात्रै हो हाम्रो। त्यसले श्रेय गर्दैन। श्रेय भनेको कल्याण गर्दैन। दुईटा पदार्थ छन् संसारमा, एउटा श्रेय पदार्थ छ, एउटा प्रिय पदार्थ छ। प्रिय पदार्थ हामीलाई राम्रो लाग्छ, त्यतापट्टि मन जान्छ, त्यसले कल्याण गर्दैन। श्रेय कुरा चाहिँ गाह्रो हुन्छ। यहीँ सत्सङ्गमा आउँदा नि त कतिजनालाई निन्द्रा लागेको छ, ऊ हाम्रो दिदीलाई निन्द्रा लागेको छ, ऊ आऊ खुट्टा पसारेर बस्नु भएको छ मजाले बस्नु भएको छ। आफ्नो श्रेय आफ्नो मजा हुन्छ नि त हरेक मान्छे, त्यसैले बताएको छ। एक त खुट्टा पसारेर बस्नु हुँदैन भगवान्को मन्दिरमा आएपछि। भगवान्को मन्दिरमा आएपछि भगवान्लाई ढाड देखाउने काम, भगवान्लाई पिठ फर्काउने काम गर्नु हुँदैन। जहाँसुकै जाँदा होस्, त्यो चाहिँ नियम हो हाम्रो। किनकि हामीले पिठ फर्काएर बस्नु पनि कहीँ हुँदैन। कुनै मान्यजन आफूभन्दा श्रेष्ठ व्यक्ति आउनु भएको छ भने उहाँहरूलाई फर्लक्क फर्काएर, ढाड फर्काएर हिँड्नु हुँदैन, अलि हच्कनुपर्छ। हाम्रो हच्कने आफ्नो बानी भयो भने त्यो जहाँ जाँदा पनि व्यक्ति हच्कन सक्छ। ईश्वर कहाँ जाँदा नि हच्कन्छ, नत्र त हच्किने बानी नै हुँदैन। त्यो चाहिँ अब ईश्वर नै के हो र भन्ने जस्तो हुन्छ। मार्न आउने होइन नि ईश्वरले, हो त हामीलाई कुट्नुहुन्न। हामीलाई के गर्नु भन्दा अन्तिममा उसको शरीरमा उठ्नै नसक्ने गरी ढाडमा किरा बनाइदिनुहुन्छ, हामी उठ्न सकिँदैन मर्ने बेला। त्यही हो नि भगवान्को सजाय। लौरी दिने त होइन, लौरीले भगवान्ले सजाय दिनुहुन्न। हेरिरहनुहुन्छ अहिले यति बेला भगवान्ले हेरिरहने बेला हो। यति बेला त मन्दिरमा जाँदा हो भगवान्को भागवत भइराखेको ठाउँ, कीर्तन भइराखेको ठाउँमा हामीले के गर्नुपर्छ त भन्दा यहाँ त केही होइन गरिराखेका छन् अरूले, के हो र होइन, त्यहाँ भगवान्को वास हुन्छ। नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च मद्भक्त्या यत्र गायन्ति तत्र तिष्ठामि नारद। मद्भक्त्या यत्र गायन्ति, मेरा भक्तले, अनन्य भक्तले मलाई जहाँ गाउँछन् म त्यहीँ हुन्छु, म मन्दिरमा नहुन पनि सक्छु भन्नुभएको छ। त्यसैले भगवानको नाम सङ्कीर्तन भएको ठाउँमा त झन् सजग हुनुपर्छ। जहाँ भगवानका अनन्य भक्तले गाउँछन् त भगवान बद्री विशाल छाडेर यहाँ आउनुहुन्छ उसका हृदयमा, त उहाँ भक्त बस गएका हुन्छन्, भगवान चाहिँ यहाँ आउनुहुन्छ। त्यसैले भनेको छ कि पर्वका दिन यहाँ उत्पात भएछ। श्रेय र प्रिय कुरा म बताउँदै थिएँ। लक्ष्मणेन सह भ्राता तव श्रेयो भविष्यति, तिम्रो कल्याण हुन्छ। श्रेय कुराले हाम्रो कल्याण गर्छ। श्रेय कुरा गर्नलाई कठिन हुन्छ तापनि हामीले गर्नुपर्छ। श्रेय मार्गमा ये छुरस्य धारा मिथयो दुरत्ययः भनेर उपनिषदमा भनेको छ। सत्सङ्गमा आउनलाई छुराका धारामा हिँड्या जस्तो हुन्छ अरे। छुराका धारमा हिँड्न कति कठिन हुन्छ। दारी काट्ने छुरा हुन्छ नि, उदाउनु पर्छ, त्यो उदाएर छुराले काट्ने हो पहिला पहिला।
त्यो छुरा कपाल काट्ने छुराको धारमा हिँड्न जति कठिन हुन्छ, सत्सङ्गमा सत्मार्गमा हिँड्नलाई त्यति नै हामीलाई कठिन पर्छ। के के विघ्न परिरहन्छ, आज पनि आउने फुर्सद हुँदैन, भोलि पनि हुँदैन, पर्सि पनि हुँदैन, बाधा परेछ परेछ, आउनै मिल्दैन, नमिल्ने वातावरण बन्छ। त्यसैले सत्सङ्गलाई हामी जसरी नि त्यो बाटोलाई जस्तो कठिन भए पनि त्यो त्यता सुल्झाएर यता आउनु पर्यो, यता आउँदा आफूलाई कल्याण हुन्छ। त्यसैले लक्ष्मणजी र मलाई रामजी मलाई पठाइदिनुहोस् भन्नुभयो यहाँ विश्वामित्रले। वशिष्ठेन सहामन्त्र्यं दीयतां यदि रोचते प्रयच्छ गुरुमेकान्तं राजं चिन्तापरायणः। अब वशिष्ठ खुसी हुनुभयो, रामलाई लक्ष्मणलाई लिन आउनु भएर साह्रै रमाइलो भयो भनेर गदगद भयो, उहाँलाई गदगद भयो। अब आफ्ना प्राण मानेका दशरथलाई साह्रै चिन्ता पर्यो। राम त आफ्नो प्राण हुनुहुन्थ्यो, अब प्राणै जान लागिसकेपछि त मान्छेलाई चिन्ता पर्छ नि त। हाम्रा भगवान राम कतै जान लाग्नुभयो, कसैले हरण गर्न थाल्यो, ती गोपी कति रोए कृष्णलाई। मथुरा सहर कृष्ण जाने बेलामा आफ्ना प्राण जस्तो ठाने, उनीहरूले प्राण मानेका थिए कृष्णलाई। त्यसैले यहाँ असाध्यै चिन्ता भयो। दशरथले त अब रामको वियोगमा प्राणै त्याग गर्नुभयो। त्यसैले दशरथका प्राण हुनुहुन्थ्यो भगवान राम। प्रपक्ष गुरु मे कान्ते राजा चिन्तापरायण किम करोमि गुरु रामं त्यक्तुं नोत्सहमते मनः। मैले रामलाई त्याग गर्न सक्दिनँ, हे गुरुवर म के गरौँ भनेर आफ्ना कुल पुरोहित वशिष्ठलाई सोध्नुभयो। मैले त रामलाई त्याग गर्न सक्दिनँ, मेरो मनले मानिराखेको छैन, मेरो मनलाई मनाउन के गर्ने होला, मलाई त चिन्ता छ, मेरो रामबाट म एकछिन पनि वियोग भएर, मेरो राम मेरो पुत्रबाट म वियोग भएर रहन सक्दिनँ भन्नुभयो दशरथले। म के गरौँ? बहुवर्ष सहस्रान्ते कष्टे नोत्पादिता सुता चत्वारो मरतुल्यास्ते ती रामो ती वल्लभ। धेरै वर्षका लागि लिएर जान लाग्नु भयो होला। अब म त राम बिना म एकछिन पनि रहन सक्दिनँ, राम नदेखेर म एक दिन पनि रहन सक्दिनँ। त्यो पो भक्ति त भगवान्को भक्ति। हामी राम बिना बिहान वास भगवान्को पूजा गरिदियौँ बिहान भने दिनभरिलाई छुट्टी हो भन्नुहुन्छ। दिनभरिलाई छुट्टी होइन नि त। बिहान प्रातःकालमा हामीले जुनसुकै कर्म गरे पनि त्यो कर्म याद भइरहन्छ। त्यसैले बिहान पूजाको विधान बनाएको। बिहान ब्रह्म मुहुर्तमा 4 बजेदेखि 6 बजेसम्मको समय ब्रह्म मुहुर्तको समय हो। त्यति बेला हामीले जे गर्छौँ, जुन पाठ गर्छौँ, जुन भगवानको चिन्तन गर्छौँ, दिनभरि त्यो याद भइरहन्छ। त्यो बेला अरू काम गरौँ त भगवानको यादै आउँदैन मान्छेलाई, एकछिन पनि आउँदैन। त्यसैले प्रातःकालमा भगवानको स्मरण गर्नुपर्छ। अब चिन्ता पर्यो, चिन्ता परिसकेपछि चत्वारो अमर तुल्यास्ते तेषां रामो ती वल्लभ। विश्वामित्रले भन्नुभयो कि हे दशरथजी, चारैजना छोरा अमर समान, ती चारैजना छोरा के छन्? अजर अमर छन्, स्वयं भगवान चारैजना हुन्। तर मलाई चाहिँ अति नै मनपर्ने ज्येष्ठ छोरो भगवान राम, वल्लभ राम चाहिँ मलाई मनपर्छ। तेषां रामो अति वल्लभ, मलाई चाहिँ राम मनपर्छ, म रामलाई लिएर जानेछु। रामस्थितो गच्छन्ति चेन जीवामी कथञ्चन। रामलाई हजुरले लिएर जानुहुन्छ भने म कसरी जीवामी भनेको म कसरी बाँच्नु त, मेरो त प्राण हुनुहुन्छ त, भगवान राम मेरो प्राण हुनुहुन्छ, म कसरी बाँच्छु, म बाँच्न, म जीवित रहन सक्दिनँ। रामस्थितो गच्छन्ति चेन्न जीवामी कथञ्चन, म त मेरो प्राण जान्छ भगवान राम बिना म एकछिन पनि रहन सक्दिनँ। प्रत्याख्यातो यदि मुनि शापं दास्यन्त्य संशय कथं श्रेयो भवेत् मह्यं असत्यं चापि न पृष्यते। अब भन्न लाग्नुभयो कि अब मैले धेरै बेर बल गरिराखेँ भने रामलाई पठाउन चाहिन यदि भने विश्वामित्रले श्राप दिएर राज्य नै लडाइदिनुहुन्छ, भस्म खरानी बनाइदिनुहुन्छ। अब के चाहिँ गर्ने होला त भनेर हाम्रो रघुकुलको रीति यस्तो छ, रघुकुल रीति सदा चलिआई, प्राण जाए पर वचन न जाए। हाम्रो रघुकुलको रीति यस्तो छ कि एकपटक कसैले मागिसकेपछि दिन्न भन्ने चलन छैन।
त्यो चाहिँ हामीले दिएरै छोड्छौँ। र हाम्रो रघुकुलको रीति प्राण गएर भए पनि वचनलाई कदर गर्ने हाम्रो रीति छ, नियम छ, हाम्रो कुलको नीति। त्यसैले के भनेको छ त भने बरु अहिलेको चलन चल्तीमा के छ त भने बरु बोल्दा जे बोलिदिए नि हो, बोल्दा जे बोलिदिए नि हो, धेरै बाँच्न चाहिँ मन छ, बोल्न चाहिँ असत्य बोलिराखेको हुन्छ मान्छेले। त्यसैले बरु सत्य बोल, सत्य बोल्नाले बरु सत्य बोल्ने व्यक्ति धेरै बाँचे पनि केही असर गर्दैन, असत्य बोल्ने धेरै बाँचेर के काम। रघुकुल रीति सदा चली आए, प्राण जाए पर वचन न जाए। प्राण गएर भए पनि आफ्नो वचनको कदर गर्ने हाम्रो कुलको रीति छ भनेर बताइसकेपछि अब कुलगुरु वशिष्ठले भन्न थाल्नुभयो, हे राजन, हे दशरथ, हेर सुन, शृणु राजन देव गुह्यं गोपनीयं प्रयत्नतः रामो न मानुषं जात परमात्मा सनातनः। वशिष्ठजीले भन्नुभयो कि हेर हे राजन, हे दशरथ, म तिमीलाई गोपनीय कुरा बताउँछु, गुह्य कुरो बताउँछु। शिष्यलाई गुरुले गोपनीय कुरा जब ऊ असाध्यै आफ्ना सम्पूर्ण काम, क्रोध, लोभ, मोह, मद, मत्सर सारा कुरालाई तिलाञ्जली दिएको जुन शिष्य छ भने गुरुले गोपनीय कुरा बताउनुहुन्छ। यहाँ भन्नुभयो कि शृणु राजन देव गुह्यं गोपनीय प्रयत्नतः रामो न मानुषं जातं परमात्मा सनातनः। भगवान राम के हुनुहुन्छ? मान्छे होइन है, हे दशरथ सुन, भगवान राम के होइन? मानुषं जातः, रामो न मानुषं जातः। भगवान राम मानिस होइन, हामी जस्तो होइन, उहाँ त परमात्मा सनातन, सनातन स्वरूप हुनुहुन्छ। सनातन भनेको आज तक नबिग्रेको चिज, जसमा विकार नआएको, हिजो पनि हिजो जस्तो थियो आज त्यस्तै छ, त्यो चिज भोलि पनि त्यस्तै जस्तै हिजो जस्तो थियो भोलि पनि त्यस्तै चिज जुन रहन्छ त्यो सत्य सनातन वस्तु हो, त्यो नै नित्य वस्तु हो, त्यो सत वस्तु हो, त्यो नै के हो? सनातन वस्तु हो। सनातनमा विकार आउँदैन। त्यसैले भगवान राम मान्छे होइन है, मानुष हो जात परमात्मा सनातन, सनातन रूप भगवान। भगवानले त भूभार हरण गर्नका लागि आज के भएर आउनु भएको छ? भगवानले भूभार हरण गर्नका लागि मायालाई स्वीकार गरेर आज हात गोडा भएको मानिस बनेर आउनुभयो। भगवानको त रूप छैन, भगवानको भूमिर्भारावताराय ब्रह्मणा प्रार्थित पुरा सैव जातु भवने कौशल्यायाम तवानघ। अनघ भनेको पाप रहित, हे पाप रहित, हे दशरथ, हे कौशल्या, तिमीहरू दुवैजनाले पहिलो जुनीमा तिमीले तपस्या गर्यौ। तिमी त ब्राह्मण कुलमा थियौ त्यति बेला, अहिले पो क्षेत्रीय भयो, राजा भयो त, त्यति बेला तिमी ब्राह्मण थियौ, त्यति बेला तिमी कश्यप भएर रहेको थियौ, तिमी कश्यप थियौ। यिनी कौशल्या चाहिँ उनी के थिइन् त? अदिति थिइन्, कश्यपकी पत्नी अदिति थिइन् त्यति बेला। तं तु प्रजापतिं पूर्वं कश्यपो ब्राह्मणः सुत कौशल्या चादितिर्देव माता पूर्वं यशस्विनी। देवताकी माता अदिति, त्यति बेला तिमी त्यति अदिति थियौ र उनी दशरथ तिमी चाहिँ कश्यप थियौ, तिम्री पत्नी चाहिँ अदिति थिइन्। त्यति बेला तिमीले यशस्विनी भएर त्यति बेला उग्र तप गर्यौ दुवैजनाले भगवान प्राप्त गर्नका लागि। त्यसै भगवान भएर जन्मने भए त हाम्रा घरमा पनि छोराछोरीका साथै भगवानै जन्मनुहुन्थ्यो नि त। हाम्रो तप पुगेको छैन, साधना पुगेको छैन, त भगवान आउनु भएको छैन। त्यसैले तं तु प्रजापतिं पूर्वं कश्यपो ब्राह्मण सुत कौशल्या चातिथिर्देव माता पूर्वं यशस्विनी। अब त्यति बेला तिमीले भवन्तौ तप उग्रं वै ते पाते बहुवत्सराते। बहुवत्सरम भनेको धेरै हजारौँ वर्ष तक, हजारौँ वर्ष तक उग्र तपस्या गर्यो राम प्राप्तिका लागि तिमीहरू दुवैजनाले। हे दशरथ, हे कौशल्या, अगम्य विषयौ विष्णुने पूजा ध्यानैक तत्परौ तदा प्रसन्न भगवान वरदो भक्त हामीले सुन्यौँ, सुन्न न, जुन कुरा हामीलाई अरू समाजमा बोल्न लाज हुन्छ त्यो कुरा कसैसँग गर्न थाल्यौँ भने त्यसलाई के भनिन्छ? ग्राम्य वार्ता भनिन्छ। त्यसलाई के भनिन्छ? ग्राम्य वार्ता भनिन्छ त्यसलाई। ग्राम्य वार्ता त्यो हामीले समाजमा शिष्ट व्यक्ति भएका ठाउँमा जुन कुरा बोल्न सकिँदैन भने त्यो चाहिँ के हो? त्यो ग्राम्य कुरा हो, ग्राम्य विषय कुरा हो। त्यो विषय पनि हो, ग्राम्य पनि भनेको छ शास्त्रमा। अग्राम्य विषय विष्णु नै पूजया ध्यान तत्पर हो तथा प्रसन्न भगवान वरदो भक्तवत्सलः। तिमीले एक समय हजारौँ वर्षसम्म ग्राम्य विषयलाई छाडेर जुन परमार्थको मात्रै चिन्तन, तिमीहरू दुईजनाले परमार्थको मात्रै चिन्तन गरे हुनाले कालान्तरमा भगवान नारायण नै के गर्नुभयो? भक्तवत्सल हुनुहुन्छ भगवान नारायण। भक्तवत्सल भनेको भगवान भक्तवत्सल हुनुहुन्छ। यी भक्तवत्सल भनेको हामीलाई उद्धार गर्ने अरू कोही छैन, भगवान भक्तवत्सल। प्रभु बिना दया गर्ने अर्को को छ र? होइन त? अरूले हामीलाई उद्धार गरेर अरूले कसले हामीलाई के गर्न सक्छ र? बस भगवान बाहेक भक्तवत्सल, भक्तवत्सल शब्द छ यहाँ। तदा प्रसन्न भगवान वरदो भक्तवत्सल, भगवान भक्तवत्सल हुनुहुन्छ। त्यसैले जुन हामीलाई कसले के गरेर हामीलाई हुन्छ र भगवानले दया कृपा गर्नु भएन भने हामी जति नै सुरक्षित हौँ, जति नै धन सम्पत्ति होस्, जति दरारमा सिसा नै सिसा नै भएको ठाउँमा, कालै नछिर्ने ठाउँमा हामी बसे पनि हामी मर्छौँ, मर्दैनौँ। राजा परीक्षितलाई के गरेको थियो भने जन्मेजयले पिताजीलाई साह्रै अब तक्षकले डसिहाल्छ थाहा थियो पहिलेदेखि। छोराले के गरे, एउटा सिसाको घर बनाइदियो। त्यो सिसाका घरमा राखेको थियो, कसैलाई भेट्न नजाने धेरै गार्ड राखेको थियो, तर तक्षकले डस्यो। कसरी डस्यो होला त? फलमा अब खाना त परेन, फलमा किरो बनेर त्यो फलभित्र छिरेर गएर तक्षक गएर राजा परीक्षितलाई डसेर त्यहाँबाट टल्ल ठुलो कालो सर्प बनेर निस्क्यो होला। हेर्नुहोस्, काल भने त्यसरी आउँछ। कृष्ण कन्हैया लाल की, सियावर रामचन्द्र की। अब प्रसन्न भएर भगवान विष्णुले वरदान दिन थाल्नुभयो। वृणुस्व वरमिति ते त्वां मे पुत्रो भवामलः यदि त्वया याचितोऽसौ भगवन् भूतभावनः। याचितो भनेको माग्नेवाला, कि त्यति बेला तिमी के भयो त माग्ने बनेर भगवानका अगाडि माग्न थाल्यौ कि हे भगवाने भव अमला, अमला भन्ने शब्द छ यहाँ। भव अमला भनेको के हो त भने हाम्रो चित्तलाई त्यो अमल बनाउनुपर्छ। अमल भनेको मलरहित, मलरहित भनेको विकारवाला बुद्धिद्वारा आत्मालाई जान्दैन। आत्मा त के हो? आत्मा नै राम हो। आत्मा राम, आत्मा नै राम हुनुहुन्छ। त्यो आत्मालाई जान्नका लागि बुद्धिलाई परिष्कार गर्नुपर्छ। त्यो बुद्धि चाहिँ अमल बुद्धि बन्यो भने त्यो अमल बुद्धिले रामलाई जान्दछ, रामलाई जान्दछ। मनभन्दा पर बुद्धि छ, यी इन्द्रियभन्दा पर मन छ, मनभन्दा पर बुद्धि छ, बुद्धिभन्दा पर मन बुद्धि चित्त, चित्त छ, चित्तभन्दा पर अहङ्कार छ, अहङ्कारभन्दा पनि पर जीवात्मा छ, जीवात्माभन्दा पर परमात्मा छ। यति चिज छ यहाँ शरीरमा। देखे हामीले इन्द्रिय मात्रै छ, न मन पनि देखाएको छैन त, मनसम्म देख्न सकेका छैन। मनभन्दा पर बुद्धि छ, बुद्धिभन्दा पर चित्त छ, चित्तभन्दा पर अहङ्कार छ, अहङ्कारभन्दा पर जीवात्मा छ, जीवात्माभन्दा पर परमात्मा छ। त्यसैले त्यहाँसम्म पुग्नु छ हामीले, त्यहाँसम्म पुग्नु छ। त्यसैले त हाम्रा शरीरमा भगवानले के जडान गर्नुभएको छ? बुद्धि, इन्द्रिय, मन, प्राण, यति भगवानले सृजना गरिदिए हामीलाई कल्याण गर्नका लागि, पुरुषार्थ प्राप्त गर्नका लागि, धर्म, अर्थ, काम, मोक्ष चतुर्विध पुरुषार्थ प्राप्त गराइदिनका लागि चार चिज शरीरमा जडान गरिदिएछ। बुद्धि, इन्द्रिय, मन, प्राण जनाना असृजत प्रभु। बुद्धि, इन्द्रिय, मन, प्राण, यी चार कुरा हाम्रो शरीरमा राखिदिनु भएको छ। अब यहाँ भक्तवत्सल भगवान विष्णुले कृपा गर्न थाल्नुभयो। त्यति बेला कश्यप र अदितिले वरदान माग्नुभयो।
सस्तु लक्ष्मणो राजने राममेवान्वपद्यतः। अब भगवानले भन्नुभयो कि अर्को पठाउनलाई अर्को छैन, भगवान त एउटै त हुनुहुन्छ नि। भगवानले भन्नुभयो कि तिम्रो पुत्र बनेर मै आउँछु। विष्णुले भन्नुभयो कि तिम्रो पुत्र बनेर मै नै आउनेछु, यसमा चिन्ता छैन। त्यसै हुनाले मैले राम यो रूप लिएर तिम्रा घरमा म प्रकट हुनेछु र मेरा शेष बिना त भगवान आउन सक्नुहुन्न। भगवान नारायणलाई शेषमा भगवान नारायण शयन गर्नुभएको छ। शान्ताकारं भुजग शयनं, भुजग भनेको सर्प, सर्पमाथि सुत्नु छ नि त भगवान नारायण त। त्यसैले शेषसहित म प्रकट हुनेछु भन्नुभयो। शेषस्तु लक्ष्मणो राजने राममेवान्वपद्यत जातौ भरत शत्रुघ्नो शङ्खचक्र गदाभृतः। भगवान राम अब चतुर्व्यूह, भगवान चतुर्व्यूहका साथै राम लक्ष्मण भरत शत्रुघ्न भएर प्रकट हुनुभयो। बोलिए सियावर रामचन्द्र की। अब त्यसपछि योगमाया पिते सीतेति जाता जनक नन्दिनी। फेरि कुनै भगवानलाई चलाउनलाई हिँडाउनलाई उनी फेरि सीता पनि चाहियो। जनक नन्दिनी जनकका घरमा जनकले पनि तपस्या गरे, जनकका घरमा सीता प्रकट हुनुभयो। बोलिए सीता मैया की। विश्वामित्रोपि मायाया तं योजनयुतागतः एतद् गुह्यतमं राजन वक्तव्यं कदाचन। अब त्यही भएको हुनाले विश्वामित्र यो त सारा रहस्यलाई जानेर आज तिम्रो हे दशरथ तिम्रो पुत्र लिन आउनु भएको छ, त्यसैले तिमीले खुसी मनका साथ तिमीले पुत्र दुईटा पुत्रलाई पठाइदेऊ भन्नुभयो। गुगुल।